श्याम कोइराला हो। म नेपाल क्षयरोग निवारण संस्थामा प्रोग्राम कोअर्डिनेटरको रूपमा म काम गरिरहेको छ। हामीले अब यहाँबाट क्षयरोगीको बिरामीहरूलाई दिने उपचार सेवाहरूलाई हामीले कुनै पनि अहिलेको समयमा जुन कोभिड-19 को महामारीबाट बच्दै हामीले दिने सेवाहरूलाई निरन्तरता हामीले गरिरहेका छौँ। कोभिड-19 को महामारीले गर्दाखेरि आम मानसमा धेरै भ्रमहरू भइरहेको छ। यसको कसरी सतर्कता लिने, सतर्कता लिँदा लिँदै आफ्नो सेवाहरू कसरी पाउने भन्ने कुरो चाहिँ एकदम त्रासित बनाएको छ। हामीले यहाँ आउने बिरामीहरूलाई कोभिड-19 को बारेमा पनि हामीले केही जानकारी गराउँछौँ र साथसाथै हाम्रो संस्थाको गेटबाट प्रवेश गर्ने समयमा हामीले सबै बिरामी र बिरामीको आफन्तहरू जो आउनुहुन्छ उहाँहरूलाई हामी अनिवार्य हात साबुन पानीले हात 20 मिनटसम्म 20 सेकेन्डसम्म मिची मिची धुने यस्ता कुराहरू हामी उहाँहरूलाई भन्छौँ। त्यसपछि उहाँहरूलाई हामी सेनिटाइजेसनहरू गर्नको लागि सेनिटाइजरहरू पटक पटक हामी हातमा लगाउनु, शरीरमा लगाउनु भनेर उहाँहरूलाई हामी त्यो सन्देशहरू पनि दिइरहेका हुन्छौँ। र यहाँ आउनुहुने बिरामी समग्र क्षयरोगीको बिरामीहरूलाई हाम्रो उपचार सेवा हामीले उहाँहरूलाई निरन्तरता गरिरहेका छौँ। र हामीले उपचारको क्रममा कोही सीमित कर्मचारीहरू, अब संस्थामा धेरै हामी थुप्रो कर्मचारी, धेरै कर्मचारीहरू छौँ, सबै भिडभाडमा काम गर्दाखेरि एकअर्काको कर्मचारी एकअर्काबाट सङ्क्रमण हुने जोखिम त्यत्तिकै रहेको हुनाले हामी कर्मचारीहरूलाई सिफ्ट गरेर हामीले संस्था कार्यालयमा बोलाउँछौँ र हामी सीमित कर्मचारीबाट हामीले सेवाहरू जनमानसमा बिरामीहरूलाई हामीले प्रवाह गरिरहेका छौँ। र उपचार सेवामा हामीले उहाँहरूको उपचार सेवालाई निरन्तरता गर्नको लागि हामीले डिआर होस्टल छ, त्यसपछि बाहिरबाट उपचार लिन आउने बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई आफू सेफ्टी हुँदै पब्लिक साधन भरसक उहाँहरूलाई प्रयोग नगर्नु भनेर हामी उहाँहरूलाई आग्रह गर्छौँ। उहाँहरूले निजी साधनहरू प्रयोग गरेर आफू सुरक्षित भएर उपचार सेवा लिन आउनुहुन उहाँहरूलाई हामी आग्रह गर्छौँ। साथसाथै विश्वव्यापी महामारीमा पनि हामीले बिरामी क्षयरोगीको बिरामीहरूलाई हामीले नेपालमा क्षयरोग र एचआइभी सेवाको पहुँचमा मानव अधिकार र लैङ्गिक अवरोध न्यूनीकरण कार्यक्रम जुन ग्लोबल फन्ड कार्यक्रमले हामीलाई यो संस्थालाई यो कार्यक्रम दिएको छ। यो समय यो परिस्थितिमा पनि हामीले यो कार्यक्रम गर्नुपर्ने अवस्था आएको छ। यो सेप्टेम्बरभित्रमा यो कार्यक्रम सम्पन्न गरी हामीले चाहिँ दात्री निकायमा पठाएपछि अनि मात्रै फर्दर अरू कार्यक्रमहरू हामी कहाँ आउने भएको कारणले गर्दाखेरि यो समयमा पनि बिरामीहरूलाई हामीले सामाजिक दूरी कायम राखेर सेनिटाइजेसन गरेर साबुन पानीले हात अनिवार्य धुन लगाएर ग्लोभ्सहरू लगाएर हामीले यहाँ सामाजिक दूरी कायम राखेर हामीले सानो ग्रुपमा सानो सानो ग्रुपमा राखेर हामीले चाहिँ यो अभिमुखीकरण कार्यक्रम गऱ्यौँ। यसमा चाहिँ अब प्यासन एडभोकेसी ग्रुप जुन बिरामीले समुदायमा जुन किसिमको हिंसा चाहिँ भोगिरहनु भएको छ, बिरामी आफै स्वयं व्यक्ति आफैमा हिंसा फिलिङ उहाँहरूले लिनुभएको छ, त्यसपछि गएर परिवारको सदस्यबाट हुनुभएछ, त्यसपछि समुदायबाट र स्वास्थ्य संस्थामा सेवा लिन गएको समयमा पनि कर्मचारीहरूले गर्ने जुन व्यवहार हुन्छ, दुर्व्यवहार पाइरहनु भएको छ, त्यो दुर्व्यवहारप्रति हामीले न्यूनीकरण गर्नको लागि प्यासन एडभोकेसी, बिरामीको अधिकारको बारेमा बिरामीले नै बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ प्यासन एडभोकेसी फोरम हामीले गठन गरेर प्यासनको बारेमा हक अधिकारको बारेमा वकालत गर्नको लागि चाहिँ बिरामी पैरवी समूह गठन गरेर बिरामीहरूले त्यसको चाहिँ कानुनी उपचारको लागि चाहिँ उहाँहरूले आवश्यक अगाडि बढ्नुहुन्छ भन्ने हामीले उद्देश्यले यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यदि बिरामी प्यासन पैरवी बिरामी पैरवी समूहले नै यो जुन बिरामीले हिंसा पाएको छ त्यसलाई समाधान गर्न सक्नु भएन अथवा कानुनी उपचार दिन सक्नु भएन भने हामीले जिल्ला स्तरमा सिडिओ साहेबको अध्यक्षता हामीले एउटा सरोकारवाला समिति हामीले गठन गरेका छौँ। त्यसमा जिल्ला प्रहरी कार्यालयको प्रमुख प्रतिनिधि, नागरिक समाज, महिला तथा बालबालिका कार्यालय प्रमुख, त्यसै गरी क्षयरोगमा काम गर्ने सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू, त्यसै गरी स्कुलका टिचर, त्यसै गरी तपाईँको फ्याक्ट्रीका उद्योगपति व्यापारीहरूलाई पनि हामीले यो समितिमा आबद्ध गराएका छौँ। कुनै पनि बिरामी कुनै पनि क्षेत्रमा गएर हिंसामा परेको खण्डमा उसलाई कानुनी उपचारको लागि चाहिँ हाम्रो बिरामी पैरवी समूहले चाहिँ सरोकारवाला निकायसँग समन्वय गरेर जो बिरामी हिंसामा परेको छ उसलाई कानुनी उपचारको लागि उपचार गर्ने र उसलाई आफ्नो समाजमा सामान्य नागरिक जसरी आफ्नो दिनचर्या बिताइरहेको छ त्यही हिसाबले क्षयरोगीको बिरामीले पनि त्यही किसिमको दिनचर्या बिताउन पाओस् र उसको पनि अधिकार छ भन्ने विषयमा चाहिँ हामीले यो बिरामी पैरवी समूह गठन गरेका छौँ र आज हामीले दोस्रो समीक्षा कार्यक्रम सम्पन्न गरेका छौँ। र आजको यो कार्यक्रमलाई समापन गरिदिन्छु।
यो कार्यक्रम कस्तो लाग्यो?
त्यो समय समयमा निकालेपछि राम्रो हुन्छ, सब खुसी पनि हुन्छ।
सहारा दिनुभएको होइन, कार्यक्रम राख्नु भएकोमा राम्रो लाग्यो। फेरि फेरि पनि होइन आउनु पाइयोस् होइन, कार्यक्रम गर्न पाइयोस् भनेर।